अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारीहरू, पत्रकारज्यूहरू, यस सम्मानित गाउँसभाको 19औं अधिवेशनमा बजेट तथा कार्यक्रम समितिको संयोजकको हैसियतले आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्न पाउँदा गौरवान्वित अनुभूति गरेकी छु। यस अवसरमा सर्वप्रथम मुलुकको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान, सङ्घीय गणतन्त्र, लोकतन्त्र तथा सामाजिक न्याय र परिवर्तनका खातिर विभिन्न आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। त्यसैगरी सत्यवती गाउँपालिकाका महान शहीद मनोज तरामु, शिव राहादी, हेमलाल श्रेष्ठ, केशव परियारप्रति हार्दिक श्रद्धासुमन तथा शहीद परिवार, घाइते योद्धा र कठिन सङ्घर्ष र त्याग बलिदानी गर्नुहुने अग्रज नेतागणप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, बजेट तथा कार्यक्रमको संयोजकको हैसियतले यस सभामा आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दै गर्दा गाउँपालिकाको आर्थिक गतिविधिलाई अगाडि बढाउन गहन जिम्मेवारी बोध गरेकी छु। यो बजेट सत्यवतीवासीको तीव्र विकासको उत्कृष्ट चाहनालाई आत्मसात गरी सबै क्षेत्रको समावेशी तथा समतामूलक विकासलाई दृष्टिगत गर्दै तयार पारिएको छ। गाउँपालिकाले स्थापित गरेको गरिमालाई थप उचाइमा पुर्याउने गरी ल्याइएको यस बजेटले गाउँपालिकाभित्रका बहुआयामिक पक्षहरूलाई सम्बोधन गर्ने प्रयत्न गरेकी छु। वित्तीय सङ्घीयता अनुरूप विभिन्न तह र निकायहरूबाट प्राप्त हुने अनुदान र राजस्वलाई प्राथमिकीकरण गरी बजेटका प्राथमिकता र उद्देश्य हासिल हुने कार्यक्रमहरूमा लगानी केन्द्रित गरेकी छु। यो लगानीबाट शैक्षिक क्षेत्रको सर्वाङ्गीण विकास, भौतिक पूर्वाधार र दिगो विकास, वातावरण तथा विपद व्यवस्थापन, मानवीय विकास, पशु तथा कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि, गरिबी न्यूनीकरण तथा रोजगारी सिर्जना गर्दै समग्र गाउँपालिकाको सन्तुलित र समन्यायिक विकास हासिल हुने अपेक्षा गरेकी छु। गाउँपालिकाको आन्तरिक स्रोत र प्राप्त स्रोत अपर्याप्तताका बीच नागरिकको बढ्दो अपेक्षा सम्बोधन गर्ने प्रयास गरेकी छु। बजेट तर्जुमा गर्ने क्रममा देहाय बमोजिमका आधारहरूलाई आधार लिएकी छु। नेपालको संविधानको अनुसूची 8 र 9 मा उल्लेखित स्थानीय तहको एकल तथा साझा अधिकारको सूची, नेपालको संविधानको भाग 4 अन्तर्गतका राज्यका आर्थिक तथा सामाजिक विकास, प्राकृतिक स्रोतको उपयोग, वातावरण संरक्षण सम्बन्धी नीतिहरू, धारा 59 को आर्थिक अधिकार, भाग 19 को स्थानीय आर्थिक कार्यप्रणाली, स्थानीय सरकार सञ्चालन ऐन 2074, सङ्घीय, प्रदेश तथा स्थानीय तहको सरकारले अङ्गीकार गरेका आवधिक योजना तथा आर्थिक तथा वित्तीय ऐनले लिएका नीति तथा प्राथमिकताहरू, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, नेपालले अन्तर्राष्ट्रिय जगतमा जनाएका प्रतिबद्धताहरू,